पुस्ताले जुन चाहिँ क्रान्ति गरे नि, यो क्रान्ति त माओवादीले 10 वर्ष लागेको थियो उनीहरूलाई आफू सत्तामा आउनलाई, यो व्यवस्था परिवर्तन गर्नलाई। यो जेनजी पुस्ताले त 2 दिनमै सत्ता समीकरण जो चाहिँ लोकतान्त्रिक देशको बहुमतको सरकारलाई कठघरामा समातेर पछारेर घिसारिदियो केपी शर्मा ओलीलाई।
हो।
उनीको अहिले मुख समेत देख्न मान्छेलाई गाह्रो छ उनको त्यो अहमताले। यो समग्र तपाईँले कसरी बुझिरहनु भएको छ?
अब हरेक चिजको परिवर्तन सँगसँगै जुन नयाँ जेनेरेसन आइराखेका हुन्छन्, नयाँ जेनेरेसन आउँदै गर्दाखेरि नयाँ जेनेरेसनको आफ्नै किसिमको समस्याहरू छन्, उनीहरूको भावना हुन्छ, उनीहरूको चाहिँ मेन्टालिटी हुन्छ, त्यो अनुसारले सरकारहरू चलेन अथवा अभिभावकहरू चलेन, घरमै पनि कन्फ्लिक्ट हुन्छ। अहिले यो जुन पछिल्लो समय जेनजीले आन्दोलन गर्यो, यो अपेक्षित थियो, हुनेवालै थियो। किन 19-20 वर्ष त मलाई लाग्छ यो अहिलेको जुन सत्तामा रहेका पुस्ताले त चलाए देश, अब अरू त आइसके नि, उनीहरू त हजुरबा भइसके, कति त मरेर गइसके भने
होइन, 19 वर्षमा त सर यो त लोकतान्त्रिक यो पार्टीहरूले होइन, बहुदलीय पार्टीहरूको चाहिँ समावेश भएको र यो चाहिँ बहुदलीय दलहरूले, धेरै दलहरूले चाहिँ किन चाहिँ युवाहरूको भावनालाई बुझ्न सकेनन् सर?
एकदम उनीहरूले सर्टेन ग्रुपलाई मात्रै लिएर हिँडे, जसले चाहिँ तपाईँको खालि पाखुरा सुर्किने, अरूप्रति चाहिँ तपाईँको आगो उकाल्ने, अरूप्रति चाहिँ द्वेषभावहरू चाहिँ सिर्जना गर्ने, धम्क्याउने, त्यस्ता गुन्डागर्दी केटाहरूलाई मात्रै लिएर हिँड्यो अहिलेको सत्ताले। अब यो त अपदस्थ भइसक्यो, तर उनीहरूले के चाहिँ बुझेनन् भन्दाखेरि अब नयाँ पुस्ता आउँदैछ, नयाँ पुस्ताको भावना अनुसार हामीले मोडिफाई भएर पनि चल्नुपर्छ भन्ने भएन। बेला बेलामा क्याबिनेटमा नियम कानुनहरू संशोधन हुन्थ्यो, चेन्जहरू हुन्थ्यो, तर कसका निम्ति हुन्थ्यो त्यो चाहिँ सर्वविदितै छ। उहाँहरूको आफ्नो अनुकूलको नियम कानुनहरू परिवर्तन गर्ने। तर जेनजी पुस्ताहरू जो चाहिँ तपाईँको लामो समयदेखि बेरोजगारी, उनीहरूले यो देशमा चाहिँ तपाईँको आफ्नो भाग्य र भविष्य देखेनन्। अनि उनीहरूले के ठाने त भन्दाखेरि आफ्नो भाग गुमाएको, कसैले खोसेको भने पछाडि तिनै मान्छे हुन् यो देश बनाउने, यो जेनजी पुस्ता हो कि भोलि हामी पनि बाबा कुनै दिन जेनजी नै थियौँ, आज पो जेनजीभन्दा अगाडि बढ्यौँ त भने पछाडि अब समय परिवर्तन सँगसँगै हाम्रा हरेक कुराहरू परिवर्तन हुनु पर्थ्यो, तत्कालै सम्बोधन गरिनु पर्थ्यो होइन।
अरे उहाँहरूको जेनजीहरूको माग भनेको नै करप्सन।
सानातिना चाहिँ तपाईँको मेन कुरा त करप्सन हो। मैले भन्दैछु त उहाँहरूले नीतिगत रूपमा आफ्नो अनुकूलको के अरे यो कानुनहरू संशोधन गर्दै कसरी हुन्छ कमिसन चाहिँ लिने अथवा भनौँ न आफ्ना मान्छेहरू राखेर, आफ्ना कर्मचारीहरू राखेर जसरी चाहिँ तपाईँको देश लुट्ने एक खालको धन्दा लामो समयदेखि चलाउँदै थिए, त्यो कुरालाई त
यो तिनटै नेताले छ नि सर, जुन प्रकारले अहिले करप्सनको हामी आफैले पनि रिपोर्टिङ गर्दाखेरि शेरबहादुरको पैसा चाहिँ अरबौँ खरबौँ पैसा चाहिँ डढेको देख्यौँ।
हो
यता प्रचण्ड जो चाहिँ सर्वहाराका आफूलाई नेता भन्छन् उनको पैसा पनि चाहिँ डढेको देखियो।
हो
यता केपी ओलीले चाहिँ आफ्नो घरमा नराखेर विभिन्न ठाउँमा चाहिँ व्यवस्थापन गरेको देखियो होइन। करप्सन त करप्सन गरेको रहेछ। एउटा कर्मचारी नियुक्ति गर्न पनि करप्सन गर्नुपर्ने, भ्रष्टाचार गर्नुपर्ने, पैसा खानुपर्ने, सरुवा गर्दा पनि पैसा खानुपर्ने, कुनै चाहिँ निकायमा कसैको नियुक्ति गर्नु पर्यो, बढुवा गर्नु पर्यो, त्यो पनि करप्सन खाने, ठेक्कामा पनि करप्सन खाने, अनि साना साना चाहिँ विकासी बजेटहरू दिँदा त्यसमा पनि करप्सन हुने। अनि हेर्नुहोस् त, यस्तो करप्सनको चाहिँ बिचमा चाहिँ यो सरकार रहेको थियो, कसैले चाहिँ विरोध गर्न सकेका थिएन।
हो
यिनीहरूले नियम कानुन पनि कडा ल्याउँदै थिए होइन, संसदमा चाहिँ उनीहरूले आफ्नो पक्षको कानुनहरू बनाउँदै थिए। अब यति अब विरोध हुँदै गएपछि त सामाजिक सञ्जाल पनि यिनीहरूले ब्यान्ड गरे। पहिला चाहिँ प्रचण्डबाट सुरुवात भयो, टिकटक बन्द गरे उनले, ए के के भयो कसो भयो समाज बिथोलियो भनेर।
हो
पछि केपी शर्माले खोले, फेरि यही केपी शर्मा ओलीले चाहिँ फेरि सामाजिक सञ्जाल 29वटा सामाजिक सञ्जाल बन्द भयो। र त्यसपछि चाहिँ त्यो आक्रोश चाहिँ लेको उनको त्यो सत्ताको चाहिँ बागडोर चाहिँ युवाहरूले खोसिदिए। हेर्नुहोस् त, भ्रष्टाचारको चाहिँ चङ्गोलमा उनी रहेछन् अब के हुन्छ सर?
हो।
अब
अब सुन्नुहोस्, अब पनि संविधान संशोधन गर्ने कुरामा अलिकति संशय छ। भोलि यो संविधान संशोधन हुन्छ कि हुँदैन, फेरि हिजोकै ती गुटहरूले मान्छे किनेर हुन्छ कि अथवा मेनिपुलेट गरेर हुन्छ कि अथवा विभिन्न ढङ्गले आश्वासन दिएर हुन्छ कि फेरि उनीहरूकै फेभरको मान्छेहरू चाहिँ संसदमा उठाएर फेरि पनि बखडा झिक्छन् र प्रत्यक्ष जनताबाट निर्वाचित कार्यकारी प्रमुख हुन दिँदैनन् कि भन्ने धेरै नै संशय छ, मान्छेलाई शङ्का छ। अब यो कुरामा चाहिँ जेनजी पुस्ताले मात्रै होइन, हरेक नेपालीले चाहिँ अलर्ट गराउनुपर्छ र त्यहाँ खबरदारी गर्नुपर्छ। यतिखेर डिभाइडेड भएर भन्दा पनि युनाइटेड भएर अगाडि बढ्नुपर्छ। किनभने यदि प्रत्यक्ष जनताबाट निर्वाचित प्रत्यक्ष कार्यकारी प्रमुख भयो भने अहिले जसरी चाहिँ देशको अथवा शक्ति चाहिँ डिभाइडेड छ त्यसलाई चाहिँ एकीकृत गर्न सकिन्छ। किनभने अहिले त
होइन, महेश बस्नेत सर यतिसम्म चाहिँ जेनजी पुस्तालाई चाहिँ यिनीहरू चाहिँ आतङ्ककारी हुन्, यिनी फटा हुन्, चोर हुन्, डाका हुन्, लुटेरा हुन् भनेर उनले चाहिँ अभिव्यक्ति दिइरहेका छन्।
अब उनको कुरा त के गर्ने, उनी चाहिँ राम्रो नेता होइनन् सर। किनभने शोभा पाठकदेखि लिएर म त्यतातिर जान त चाहन्न, तर त सामाजिक सञ्जालले भनिसकेको छ, देखाइसकेको छ उहाँ कुन हैसियतको मान्छे हो। आफूले दुई चारजना मान्छे अगाडि पछाडि लाएर नेता बन्न सकिन्छ त, हामी पनि सक्छौँ नि त। त्यसै त त्यो होइन, विचारले अगाडि बढ्ने हो, अनुशासनले अगाडि बढ्ने हो, हाम्रा समस्यालाई समाधान गरेर अगाडि बढ्ने हो। तर उहाँमा त त्यस्तो देखिँदैन। त्यसैले युवाहरूलाई उहाँले एउटा चाहिँ के भन्दाखेरि यो बिगार्ने काम गरिरहनु भएको छ।
अब चाहिँ 75-76 जना चाहिँ युवाहरूको शहादत प्राप्त गरिसकेका छन् होइन। घाइते त कैयौँ छन्, हजारौँ घाइतेहरू छन्। अब सरकारले शहीद घोषणा गरेर 15 लाख रुपियाँ दिने र चाहिँ यो अहिलेको जुन सुशीला कार्की नेतृत्वको सरकार बनेको छ, यसमा के तपाईँ सन्तुष्ट हुनुहुन्छ? यो युवाहरूको माग पुरा गर्न सक्छ यो सरकारले?
अब अहिले युवाहरूले जुन माग गरिरहेका छन्, एटलिस्ट पनि संशोधन भएन भने फेरि पनि चाहिँ गृहयुद्ध हुने सम्भावना देखिन्छ।
फेरि पनि हुन सक्छ।
किनभने ती घाइतेहरू छन्, त्यत्रो मान्छे शहादत प्राप्त गरेका छन् ती भाइ बहिनीहरूले।
हो।
त्यो त्यति धेरै चाहिँ तपाईँको यो सामान्य कुरा होइन। यसरी चाहिँ मान्छे मारिएको छ होइन, सिधै गोली टाउकोमा ताकेर हानिएको छ, छातीमा ताकेर हानिएको छ, घाँटीमा ताकेर हानिएको छ, घुँडातिर हानेर चाहिँ यसो घाइते साइते बनाएको भएदेखि अथवा पानीको फोहोराले यताउति तितर बितर गराइदिएको भएदेखि, लाठीचार्ज गरेको भएदेखि मलाई लाग्छ एक दुईवटा घरहरू जलाउँथे, यताउति डाङडाङ गर्थे, ती केटाकेटीहरू घर जान्थे। तर यहाँ चाहिँ जब चाहिँ तपाईँको ढुङ्गा हान्यो भनेर अगाडि सिधै गोली हानेर चाहिँ ठाउँको ठाउँ ढाल्ने कामहरू भयो। मलाई चाहिँ यो चाहिँ शक्तिको चरम दुरुपयोग भएको छ। मान्छे मार्नु भनेको राम्रो कुरा होइन, किनभने धेरै कुराहरू संवादले र छलफलले त्यसको निकासहरू निकाल्छ। किनभने हामी अन्तिममा त छलफलमै बस्नुपर्ने हो नि त। आज पनि त तपाईँको हेर्नुहोस् यत्रो मान्छे मरिरहेका छन्, हेर्नुहोस्, यो त छलफलबाट चाहिँ निकास निकालेको हुँदैन थियो। आफ्नो हातमा चाहिँ तपाईँको म सत्तामा छु, आफ्नो हातमा प्रहरी छ, आर्मी छ, हरेक चाहिँ सुरक्षा फौज छ भनेर त्यसरी चाहिँ मलाई लाग्छ गोली ठोकेर नागरिकको छोराछोरीलाई मार्नु हुँदैन थियो। यो चाहिँ जघन्य अपराध गरेको छ यो अहिलेको सरकारले। किनभने संवाद गर्न सकिन्थ्यो। यी पुस्ताहरूसँग कहिले यो सरकारले चाहिँ तपाईँको संवाद गर्यो?
ओली सरकार भन्नुहोस् न।
पटक ओली सरकारले होइन, पटक पटक चाहिँ भनियो। किनभने कुनै मान्छे असन्तुष्ट भयो भने
होइन, तपाईँलाई लाग्थ्यो कि यो दुई दिनले चाहिँ यस्तो चाहिँ परिवर्तन, आमूल परिवर्तन ल्याउँछ भन्ने तपाईँलाई लागेको थियो?
होइन, मैले पनि यो कस्तो भने सोच्दै नसोचेको कुराहरू भयो। वास्तवमै भन्ने भने मान्छे चाहिँ भित्रदेखि नै एउटा आगो भइसकेका रहेछन्, भित्रैदेखि। हामी त बाहिर चाहिँ भनि नै राखेका छौँ,
बोलि नै रहेछौँ।
गल्ती त भएर छ नि त।
हो।
केही सर्टन मान्छेहरूले चाहिँ सत्तामा गएर त्यसको दुरुपयोग गरेर आफू अनुकूल चाहिँ तपाईँको कानुनहरू बनाएर देश लुट्ने र लुटाउने काम त गरेका रहेछन् नि त। अहिले पनि स्पष्ट देखियो, त्यत्रो चाहिँ तपाईँको नोटहरू जलेका छन्, घरबाट त्यत्रो पैसाको ठेलीहरू देखियो, त्यो कहाँबाट आयो त? प्रश्न त उठ्यो। आफूले मलाई कस्तो लाग्छ भने आफू सही भयो भने मात्रै अरूलाई बोल्न सकिन्छ। आज जे बोले पनि हुन्छ। रोजगारी सिर्जना गर्ने क्रममा कहीँ कतै तदारुकता देखिँदैन।
योभन्दा पहिलेको ओली सरकार होस् अथवा जुनसुकै सरकारको योभन्दा पहिलेको सरकारहरूको। अनि त्यतातिर चाहिँ ध्यानै नदिने, वार्तामा बोलाउँदै नबोलाउने, छलफलै नगर्ने, के हो त तपाईँहरूको? तपाईँहरू हेर्नुहोस् न, देशको स्थिति अथवा सरकारको स्थिति आफै चाहिँ गाह्रो छ हामीलाई। तपाईँले भनेको कुराहरू चाहिँ हामी त्यो मागलाई सम्बोधन गर्न सक्दैनौँ अहिलेलाई, तर कुनै न कुनै दिन यो दिन हामी गर्छौँ, तपाईँहरूको बिस्तारै बिस्तारै माग पुरा गर्दै जान्छौँ भनेर भन्नु पर्थ्यो। अब चाहिँ हेर्नुहोस्, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा जाने बेला भइसक्यो। 19-20 वर्षको यो जुन शासन व्यवस्था हामीले अहिलेको देखि नै सक्यौँ, यसले कुनै माखो मारेन, यसबाट कुनै त्यस्तो के भन्दाखेरि जिनियन हामीले प्रगति देखेनौँ, उन्नति देखेनौँ। आउने पुस्ताहरूले चाहिँ तपाईँको त्यो देखेनन्, निराश भए। पढ्न गएका छन् उनीहरू, स्कुल गएका छन्, पास गरेका छन्, कलेज पास गरेका छन्, तर फेरि पनि विदेशी जान पर्ने, धुरु धुरु रुँदै होइन होला। अहिले तत्कालै हामीले चाहिँ तपाईँको रोजगारी सिर्जना गरेर हरेक नेपालीलाई चाहिँ त्यो रोजगारी प्रदान गर्न सक्दैनौँ, तर एटलिस्ट पनि अब केही न केही सम्बोधन गर्ने बेला भयो भएन। अनि बजेट कहाँ छ यो? त्यो बजेटले कसरी काम गरिरहेको छ? त यी विषयमा मलाई लाग्छ योभन्दा पहिलेका सरकारहरूले गम्भीर ढङ्गले लिएनन्। यी केटाकेटीहरू के हुन्छ र, यिनीहरूले यसो हाओ गर्छन्, एक दुईवटालाई चाहिँ गोलीले उडाइदियो, तितर भइहाल्छन् भन्ने खालको थियो। त्यो अहमताले गर्दाखेरि चाहिँ ठुलो बिग्रियो र मान्छे मार्ने काम लोकतन्त्रमा यसलाई चाहिँ गैर जिम्मेवारी, यो चाहिँ तपाईँको एकदमै नराम्रो, झन्डै यो अपराधको रूपमा लिनुपर्छ। लोकतन्त्र हो, लोकतन्त्र भनेको त संवाद र छलफलबाट निस्किने कुरा हो। जेनजी भनेको को हुन् त? जेनजी भनेको भोलिको यो देश हाँक्ने, देशको मेरुदण्ड होइन, ब्याकबोन होइन। अनि उनीहरूले भनेको कुरालाई हामीले इग्नोर गर्ने, उनीहरूले भनेको कुराहरू केही होइन भन्ने जस्तो ढङ्गले चाहिँ अगाडि बढ्ने हुनसक्छ? त्यसो त हिजो चाहिँ तपाईँको केपी शर्मा ओली, अनि चाहिँ तपाईँको गगन थापा, शेरबहादुर देउवा लगायतका नेताहरू हिजो उहाँहरू पनि जेनजी हुनुहुन्थ्यो। त्यो बेलामा उहाँले कसरी रिभोल्ट गर्नुभयो, कसरी विद्रोह गर्नुभयो, आज त्यही ढङ्गले चाहिँ विद्रोह भइरहेको छ। त्यो बेलामा त उहाँहरूको ज्यान अथवा धेरैको ज्यान गएको थियो। माओवादी आन्दोलनमा त तपाईँको चाहिँ 17,000 मान्छे मरेका थिए। अब लोकतन्त्र ल्यायौँ, किन अब चाहिँ मान्छे मार्नु हुन्न भन्ने ढङ्गले ल्याएको हो नि त लोकतन्त्र। यदि कहीँ कतै खटपट आयो, समस्या आयो भने त्यसलाई संवादबाट चाहिँ, छलफलबाट चाहिँ टुङ्ग्याउने र चाहिँ हाम्रा कानुनहरू, हाम्रा चाहिँ संविधानहरू चेन्ज गर्नुपर्छ भने पनि त्यो ढङ्गले चेन्ज गर्ने भनेर हामीले लोकतन्त्र स्थापित गरेको। तर लोकतन्त्रमा पनि अहिले हेर्नुहोस् त मान्छेलाई कसरी भुटिएको छ होइन, ठाडै चाहिँ तपाईँको बन्दुकले उडाइएको छ, ठाउँको ठाउँ ढालिएको छ। यो हेर्दाखेरि चाहिँ मेरो पनि मन दुख्यो। हेर्नुहोस्, राम्रो काम गर्नुहोस्, त्यो सामाजिक सञ्जाल बन्द गर्ने काम प्राथमिकताको कुरो थिएन, त्यो पहिलो काम थिएन। यो त के हो त भन्दाखेरि हिजोको सरकारले गरेको बदमासीहरू सामाजिक सञ्जालमा नआओस् भनेर चाहिँ मुख थुन्ने काम गरिएको थियो, लगाम लगाउने काम गरिएको थियो, जनताको अधिकारलाई कुण्ठित गराउने काम, लगाम लगाउने काम गरिएको थियो। अनि जहाँसुकै चाहिँ नियम लाद्ने यो हुनसक्छ। कतिपय मन्त्रीहरूको चाहिँ हामीले अन्तर्वार्ता हेर्थ्यौँ, भड्काउ किसिमको, अरूलाई इन्सल्ट हुने किसिमको होइन, त्यहाँ सत्तामा पुगिसके पछाडि जहिले हामी मात्रै हुन्छौँ भन्ने ढङ्गले चाहिँ उहाँहरू चाहिँ आफ्ना अभिव्यक्तिहरू राख्नु हुन्थ्यो। र त्यसले पनि चाहिँ तपाईँको नयाँ पुस्ताहरू मात्रै होइन, यो समाजका प्रबुद्ध व्यक्तिहरूले उहाँहरूको अभिव्यक्तिलाई निकै नै गम्भीर ढङ्गले लिएको थियो। यो त्यो ढङ्गले होइन नि, किनभने त्यो सत्ता त उहाँहरूको आफ्नो प्राइभेट कुरा त थिएन, त्यो त सार्वजनिक पद थियो। सार्वजनिक पदमा बसेर चाहिँ सबैलाई मान्य हुने किसिमको चाहिँ बोल्नु पर्थ्यो। तर उहाँहरूलाई जिम्मेवारी दिइसके पछाडि त सबै चिजको हुर्मत लिन थाल्नुभयो, सबै चिज चाहिँ हामीले नै गरेको, आफू शक्तिमा भइसके पछाडि हरेक चिजलाई चाहिँ उहाँहरूले आफ्नो ढङ्गले प्रस्तुत गर्नुभयो। त्यो गलत थियो, किनभने त्यो पोस्ट भनेको चाहे प्रधानमन्त्रीको होस्, चाहे गृहमन्त्रीको होस्, चाहे सञ्चार मन्त्रीको होस् अथवा एबिसी कुनै पनि मन्त्रालय होस्, त्यो उहाँहरूलाई जिम्मेवारी दिएको थियो भने उहाँहरूले जनतालाई बुझाएर गर्न सक्नुपर्छ।
त्यहाँ चाहिँ मिस्टेक भयो।
जनतालाई बुझाउन नसक्नु, आफ्नो कुरा लाद्नु भनेको के हो त भन्दाखेरि उहाँले आफ्नो ढङ्गले चाहिँ त्यो भागबन्डा गर्नुभएको छ नि त।
अरूले भन्दाखेरि त उहाँहरूको भागमण्डा त गुम्ने भयो शक्तिमा गइसके पछाडि। अरूलाई चाहिँ निस्तेज गरेर, अरूको चाहिँ गला निमोठेर, अरूलाई चाहिँ बोल्नै चाहिँ तपाईँको नसक्ने बनाएर चाहिँ तपाईँको एकदमै उनीहरूको आवाजलाई दबाएर उहाँले आफ्नो ढङ्गले त्यो चाहिँ तपाईँको परिवेश मिलाउने, आफ्ना मान्छेहरू कार्यकर्तालाई पोस्ने, तर जनताको आवाज अनि यो देशलाई चाहिएका चिजहरूको प्राथमिकता चिजलाई चाहिँ पर राखेर काम गर्ने बित्तिकै के भयो त भन्दाखेरि जेनजी पुस्ता चाहिँ रिसी। अनि चाहिँ तपाईँको हेर्नुहोस्, एकजना मर्ने बित्तिकै कतिजना मरे त भने अब पनि पुराना पुस्ताहरूले नयाँ पुस्ताले भन्दै गरेका कुराहरूलाई चाहिँ आत्मसात नगर्ने, त्यो कुरालाई चाहिँ तपाईँको सम्बोधन नगर्ने, कानुनमा नबनाउने हो भने एउटै सिस्टमबाट कुनै पनि देश चलेको छैन। समय अनुकूल परिवर्तन भइरहेको छ, नियमहरू परिवर्तन गरिराखिएको छ। अब हिजो त संसदीय व्यवस्थामा त गइयो त, यत्रो 20 वर्ष हेऱ्यौँ संसदीय व्यवस्था। अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख जनताद्वारा निर्वाचितमा जाउँ न त, एकपल्ट हेरौँ न, त्यो पनि अभ्यास गरौँ न त। सबैजना एक ठाउँमा आउनुपर्छ। एमाले, काङ्ग्रेस, अब माओवादीले त भनिसकेको छ, प्रचण्डकोले त, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि भनिसकेको कुरा हो। अब आफ्नो आफ्नो एजेन्डा लिएर चाहिँ जनतामा जानुपर्छ र त्यस्तो किसिमको सांसद उठाएर चाहिँ अब संविधान संशोधन गर्ने ठाउँमा जानुपर्छ र नयाँ प्र्याक्टिस गरौँ, अब कोर्स बदलौँ। हाम्रो देशको चाहिँ तपाईँको यो पोलिटिकल कोर्स चाहिँ बदल्नेतर्फ जानुपर्छ। यदि बदल्नेतर्फ नगएर हिजोकै कुरा ठिक हो भनेर चाहिँ तपाईँको दुई चारजना अघि पछि लगाएर यताउति चाहिँ ट्रान्समिटरहरू पड्काउने, रेलिङहरू भाँच्ने, विध्वंस मचाउने खालको गतिविधि भयो भने ठान्नुहोस् त्यो विकास विरोधी हो, ठान्नुहोस् त्यो मान्छेले यो देश चलाउँदैन, त्यो मान्छेको मृत्यु चाहिँ अप्रिय ढङ्गबाट हुनसक्छ। किन त भन्दाखेरि यदि उहाँहरूले गरेको कुरा राम्रो थियो भने म के भन्छु भन्दाखेरि राम्रो कुरो देखाउनु पर्यो नि त।
हो।
अमेरिकालाई कति छ होला ऋण? ऋण उसले पनि काटेको छ, तर उसले त प्रगति गरेको छ। हामीले ऋण काटेका छौँ तर हामीले प्रगति गर्न सकेका छैनौँ। भने पछाडि जुन ऋण हामीले विदेशबाट ल्यायौँ, वर्ल्ड ब्याङ्कबाट भनौँ अथवा विभिन्न कन्ट्रीबाट, त्यो त हाम्रो निम्ति त अभिशाप भयो। भोलि त्यही ऋण चाहिँ हाम्रो गलाको पासो बन्दैन। अनि त्यो कुरा हिजोका नेताहरूले, हिजोका व्यक्तिहरूले सोचेका छन्। केही मार्जिनहरू चाहिँ आफ्नो खल्तीमा आयो भने त्यही ठिक हो भन्नु हुँदैन। हामीले कमाउने भनेको त काम गरेर हो। कोही पोस्टमा बसेर चाहिँ तपाईँको हामीले चाहिँ घोटाला गर्ने, भ्रष्टाचार गर्ने अनि मार्जिन राखेर हरेक ठाउँमा काम गर्ने, त्यसलाई चाहिँ क्रिएटिभिटी भन्दैन। त्यसबाट चाहिँ तपाईँको सुशासन पनि हुँदैन। र त्यो चाहिँ तपाईँको हाम्रो हेर्नुहोस् नागरिकको क्वालिटी पनि डाउन भएको कुरा हो। त्यसो भएको हुनाले अब हामीले हरेक क्षेत्रको मान्छेले काम गर्नेतर्फ जानुपर्छ। र सरकारको दायित्व के हो? सरकारको दायित्व भनेको चाहिँ त्यो परिबन्ध मिलाउने, त्यस किसिमको वातावरण मिलाउने। आज किन चाहिँ तपाईँको लगानी गर्दाखेरि फसिरहन्छ? किन हामीले त्यो लगानी रिटर्न गर्न सक्दैनौँ, उठाउन सक्दैनौँ? त्यो चाहिँ बजार व्यवस्थापन गर्ने व्यक्तिले चाहिँ त्यसको चाहिँ तपाईँको हेरेर अब कसरी भयो त, त्यसमा त हामीले चाहिँ बजारलाई त चेन्ज गर्नु पर्यो नि। अब त्यतातिर गयो भने मलाई लाग्छ जनताले केही राहत पाउला। र अर्को कुरो के हो त भन्दाखेरि अब अहिले पनि देखिएको छ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुन दिने हुन् कि नदिने हुन् हिजोका चाहिँ पोलिटिकल पार्टीहरूले, अब उनीहरूको दायित्व के छ? र जुन पोलिटिकल पार्टी मैले अहिले भन्दैछु, जुन पोलिटिकल पार्टी हिजोकै सिस्टमबाट चल्न चाहन्छ र चाहिँ दायाँ बायाँ गर्न चाहन्छ र चाहिँ पछाडिबाट चाहिँ फेरि चाहिँ धमिलो पानीमा माछा मार्ने खालका भूमिकाहरू निर्वाह गर्छन् भने त्यो हेर्नुहोस् अहिलेको पुस्ताले तिनीहरूलाई चाहिँ तपाईँको अब पाखा लगाउँछन्, यो देखिसक्यो।
अब जेनजी पुस्ताले चाहिँ को माग पुरा हुँदैछ कि अब के गर्नुपर्ने हो?
जेनजी पुस्ताको माग अब अहिलेको जुन अन्तरिम सरकारले, सुशीला कार्की नेतृत्वको सरकारले त्यसको सम्बोधन गर्नको निम्ति भरमजदुर प्रयास गरिराखेकै छ। र चाहिँ अहिलेका गृहमन्त्री ओमप्रकाश अर्यालले पनि भन्नुभएको छ कि अब हामीले एउटा वातावरण बनाइदिने हो र चाहिँ 6 महिना पछाडि मङ्सिर होइन, फागुन 21 गते जुन निर्वाचनको मिति पनि घोषणा गरिएको छ। र त्यतिन्जेलसम्मको निम्ति चाहिँ हामीले सबै जनतालाई अब तपाईँहरू आफ्नो एजेन्डा लिएर, अहिले जेनजी पुस्ताले भनेको एजेन्डा पनि लिएर, तपाईँको एजेन्डा पनि लिएर अब तपाईँ निर्वाचनमा होमिनुहोस् र जनताले जसलाई चाहिँ बढी म्यान्डेट दिन्छ त्यही ढङ्गले चाहिँ तपाईँको सदनभित्र बसेर छलफल गर्नुहोस् र चाहिँ संविधानलाई चेन्ज गर्नुहोस् र अनि नेतृत्वमा पठाउनुहोस्। त्यसरी चाहिँ गर्ने हो र यो सबैभन्दा लोकतान्त्रिक विधि हो भनेर चाहिँ उहाँहरूले पनि भनिरहेको मैले सुनिराखेको छु। र आशा गरौँ जेनजी पुस्ताले भनेको कुरा भनेको एउटा देशभक्त नेपालीले भनेको कुरा हो। यो जेनजी अथवा जेनवाई, अल्फा यो ढङ्गले चाहिँ डिभाइडेड गर्ने, मान्छे डिभाइडेड गर्ने भन्दा पनि जेनजीले भनेको हिजो हामी जेनजी थियौँ, आज भएका जेनजीहरू भोलि चाहिँ हामी जस्तो हुँदै जान्छन् भने पछाडि जेनजी भनेर उहाँलाई चाहिँ किताकाट गर्ने भन्दाखेरि जेनजी भनेको पनि नयाँ एउटा ऊर्जाशील चाहिँ नागरिक हुन्, व्यक्तिहरू हुन्, हाम्रा भाइ भातिजा हुन्। त उनीहरूको भनाइलाई मान्नु भनेको अबको पुस्ता हामीलाई भन्दा उनीहरूलाई माया छ नि त, होइन? भने पछाडि अब उनीहरूले भनेका कुरालाई चाहिँ अब यो अन्तरिम सरकारले पनि त्यो किसिमले तजबिज मिलाउने र एउटा यो अध्यादेश मार्फतै चाहिँ ल्याउने भन्ने कुराहरू भइराखेको छ। विदेशमा रहेका नेपालीहरूले पनि त्यो राजदूता, त्यहाँको राजदूतावास मार्फत चाहिँ नेपाली जनताले चाहिँ भोट हाल्न पाउने खालको जुन सिस्टम ल्याउन आँटिएको छ, जुन कि सर्वोच्च अदालतले पनि आदेश दिइसकेको अवस्थाहरू हो। र यसमा चाहिँ समानुपातिक प्रतिनिधित्वको प्रणालीलाई चाहिँ बढी चाहिँ जोड दिएको छ। त्यसो हुँदाखेरि जो पिछडिएका जनताहरूले धेरै प्रतिनिधित्व गर्छन्, अझ यो लोकतान्त्रिक बन्छ भन्ने कुरामा चाहिँ म आशावादी छु। तर संविधान संशोधन गर्ने यो जुन एकदमै प्रतिष्ठित कुरा के हो भने हामीले अहिले आशा गरेको के हो भने जनताद्वारा निर्वाचित, होइन, प्रत्यक्ष कार्यकारी प्रमुख चाहिँ जनताद्वारा निर्वाचित हुने भन्ने कुरामा चाहिँ अझै पनि यसै भन्न सकिने अवस्था छैन। अब हेर्दै जाउँ।
हुन्छ सर, समयको लागि हजुरलाई धेरै धन्यवाद छ।
हस्, धन्यवाद, नमस्कार।